चाहिँ राम्रो हुनुपर्छ है हिँड्ने, अनि तपाईँहरूलाई एनर्जी आउँछ क्या। हेलो साथीहरू, welcome back to another vlog. So फेरि पनि हेर्न सक्नुहुन्छ, आज चाहिँ म रेडी भइसकेको छु। अनि म मात्रै होइन, हामी दुवैजना रेडी भइसकेर फेरि पनि यो झोलाहरू बोकेर त अहिले हामी लाग्नेछौँ यात्रामा। आज चाहिँ मौसम एकदमै राम्रो छ साथीहरू, तपाईँहरू पनि हेर्न सक्नुहुनेछ। यहाँ पहाड पनि देखिरहेको छु अनि यस्तो राम्रो बाटो छ, वाउ के भन्ने अब तपाईँहरूलाई, तपाईँहरू आफै पनि हेर्न सक्नुहुनेछ। अनि यो चाहिँ रह्यो तपाईँको हाफपेन चोकबाट निस्किएर जुन हामी कन्याम जान्छौँ त्यो बाटो एकदमै राम्रो छ। यो बाटो पनि यहाँ हेर्न सक्नुहुन्छ, हामी पनि एकदमै राम्रोसँग गइरहेको छौँ। अब चाहिँ हामी कुटी डाँडामा आइपुगेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ बजारहरू लागेको अनि गाडीहरू पनि यहाँ देखिरहेको छौँ, किनकि यहाँ टेम्पल पनि छ नि त, मन्दिर पनि छ यहाँ नजिकै, अनि त्यसैले यता पनि गाडीहरू टन्नै देखिन्छ। अनि यहाँ हेर्नु कुहिरोले यस्तो ढाकेको थियो, हामी आउँदा आउँदा सबै कुहिरो माथितिर गइसकेको छ। सो साथीहरू, हामी चाहिँ आइपुगेको छौँ कन्याममा, हेर्न सक्नुहुन्छ। आज चाहिँ छुट्टी भएर होला एकदमै भिड देखिरहेको छौँ हामी होइन। अब हामी चाहिँ भर्खरै आइपुगेको छौँ। अब चाहिँ हामी पहिले खाजा खान्छौँ अनि त्यसपछि अझै पनि भिडियोहरू बनाउँछौँ। ओके, सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, हामी के के गर्नेछौँ। अनि मान्छे चाहिँ एकदमै देखिरहेको छौँ, हामी चाहिँ भिड देखिरहेको छौँ। ल जाउँ न उता। यहाँ हेर्न सक्नुहुन्छ आज चाहिँ छुट्टी भएको हुनाले चारैतिर मान्छेहरू देखिरहेको छौँ। कोही घोडामा बसिरहेको छन्, कोही टिकटक बनाइरहेको छन्, कोही फोटो खिचिरहेको छन्। अनि हामी पनि भिडियो बनाउँदै हिँडिरहेको छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। अनि मौसम पनि आज यस्तो राम्रो छ साथीहरू, तपाईँहरू पनि आफै पनि यहाँ हेर्न सक्नुहुनेछ। हेर्नुहोस् यहाँ कस्तो राम्रो मौसम छ। मलाई चाहिँ कन्याम आएपछि यस्तै मौसम मनपर्छ। जहिले कन्याम आएपछि हुस्सो लागेको हुन्थ्यो, पानी परिरहेको हुन्थ्यो, तर आज चाहिँ मौसम एकदमै राम्रो छ। मलाई चाहिँ कन्याम आएपछि यस्तो मौसम चाहिँ हुनुपर्छ। चाहिँ घाम भएपछि मात्रै मजा लाग्छ। कन्याममा मलाई घाम छैन भने आएको मलाई केही लाग्दैन, त्यसैले यस्तो घाम हुनु भनेको मेरो लागि एकदमै राम्रो हो।
मेरो लागि पनि त्यति मन पर्दैन मलाई घाम, हावा चाहिँ मनपर्छ।
हावा पनि आउँछ। सो गाइस, मेरो प्यारो बुढाले चाहिँ मलाई फेरि पनि यो गिफ्ट गर्नुभएको छ। यो चाहिँ कन्यामको फोटोसुट गर्ने ठाउँ, नेपाल टेलिकम। अनि यहाँ घोडा, 3D game त्यस्तो होइन हो, फोटो खिच्नलाई फोटो। ल अब हामी त्यहाँ डाँडामा जानेछौँ। अब हाम्रो पैदल यात्रा सुरु भइरहेको छ साथीहरू।
नेपालको झन्डामा जानेछ।
माथि डाँडामा गइरहेको छौँ हामी। मलाई मनपर्ने घाम आज निस्केको छ। हामी चाहिँ त्यहाँ माथि डाँडामा गइरहेको छौँ। अब यो सिँढी भएर अब त्यहाँ पुग्दा पुग्दा थाकिन्छ होला। कस्तो राम्रो हावा चल्यो।
कन्यामको यो त टावर हो त। टावर, कन्यामको टावरमा जाँदैछ।
म कस्तो लागिरहेको छु साथीहरू? यहाँ आएर चाहिँ मसँग यस्तो क्याप थियो, मलाई पोखरामा दिनुभएको थियो मेरो हस्बेन्डले, तर यहाँ आएर मेरो ड्रेससँग यो म्याचिङ गर्छ भनेर उहाँले फेरि पनि मलाई आफ्नो खुसी।
हालिदिनु भयो, कस्तो लाग्दैछु कमेन्टमा भन्नुहोला।
एकदम एकदमै राम्रो।
अब हामी पुग्न लागेको छौँ। फाइनली हामी डाँडामा आइपुग्यौँ साथीहरू। तलदेखि माथिसम्म हामी आइपुगेको छौँ, हेर्न सक्नुहुन्छ। कस्तो म त थाकेँ,
काला आ रहा है, कुछ नहीं दिखाई दे रहा।
कस्तो रमाइलो। हेलो,
हेलो, हामी
अलिक हावा चलिरहेछ यहाँ
यहाँ अलि होइन धेरै नै ठिक्कको हावा चलिरहेछ, गर्मी भइरहेको छैन, चिसो हावा चलिरहेछ।
हो, गर्मी त भइरहेको छैन नि। ल अनि उता त्यो डाँडा चाहिँ थाहै होला तपाईँहरूलाई के हो भनेर, कुन डाँडा त्यो डाँडा। हामी कन्यामको चिया बगान एक्सप्लोर गर्दैछौँ साथीहरू। हेलो हेलो गरिदिनु, हेलो हाई भन्नु त, डरायो।
यस्तो हेर
साथी हो, आउनु हौ तपाईँहरू पनि। तराईको गर्मी झेल्न नसके भाइ आउनु यता
कता
पहाडमा। ऊ हेर्नु यहाँ, ऊ my God, यो फोहोर फाल्ने ठाउँ होला।
ल हो, आयो आयो आयो, पिङ्की पिङ्की गर्ल।
तपाईँको हो?
म मान्छे तिम्रो।
मेरो पछि पछि किन आएको?
चराली कति किलोमिटर? चराली जाने हो हिँड्दा हिँड्दै
35 किलोमिटर
हिँडेर चराली पुग्न सकिन्छ। बसहरू पनि आएको रहेछ हो कन्याममा पिकनिक खान कि के हो, ड्राई पिकनिक।
कत्रो ठुलो।
हेर्न सक्नुहुन्छ कन्यामको
अब चाहिँ हामी भाइरल डाँडामा गइरहेको छौँ साथीहरू। जुन डाँडा चाहिँ अहिले एकदमै कन्याममा भाइरल भएको छ, त्यो डाँडामा हामी गइरहेको छौँ। म त अहिले नै थाकिसकेँ, भर्खर यति मात्रै चढेको छु, थाकिसकेँ। बुढा तपाईँलाई कस्तो भयो?
म त रुखहरू हेरिरहेको छु त,
साथीहरू म अहिले नै थाकिसकेँ, त्यसैले मेरो ब्याग स्याग सबै बोकाइदिएको छु मैले। अब त्यहाँसम्म पुग्नुपर्छ। ल ल ल ल ल ल ल ल ल।
रुखको
बल्ल राम्रोसँग चढ्न सकिरहेको छु,
एनर्जी आयो।
थकाइ चाहिँ भएको छैन। साथमा राम्रो पार्टनर हुनुपर्छ क्या साथीहरू।
साँच्ची हो?
हो,
खोइ त फर्केर भन त। ल
पार्टनर चाहिँ राम्रो हुनुपर्छ है हिँड्ने, अनि तपाईँहरूलाई एनर्जी आउँछ क्या, रिफ्रेस।
आउनु आउनु,
थाक्यो।
थाक्यो। तिमी जस्तो सेम म्याच कलर आयो त।
तर डिजाइन फरक थियो, उहाँहरूको चाहिँ टी सर्ट जस्तो थियो, मेरो चाहिँ कुर्ती, सर्ट कुर्ती।
माथि आएछ त। ल भाइरल प्लेस आयो होइन,
आइपुग्यो आइपुग्यो। एकदमै शीतल छ, हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखिरहेको छ। अनि आज बल्ल तल्ल साथीहरू यतिपल्ट कन्याम आयो होइन, तर यो प्लेसमा चाहिँ चढेको थिइनँ। जहिले यताबाट यता यताबाट यता जान्थ्यौँ, तर आज चाहिँ खास गरी हामी यहाँ चढिसकेको छौँ, हेर्न सक्नुहुन्छ।
आइयो है,
हावा। सो साथीहरू हेर्न सक्नुहुन्छ एकदमै राम्रो शीतल। हामी त्यहाँ एकछिन बिसाएर यसो रिल्सहरू बनाएर अब फेरि दुवै बुढाबुढी गइरहेको छौँ। कस्तो लाग्यो तपाईँलाई यो ठाउँ?
धेरै राम्रो।
एकदमै राम्रो ठाउँ हो। त्यसै यो ठाउँ भाइरल भएको होइन त, होइन बुढा?
अहिले झन् हुस्सो लाग्दा त यो ठाउँ एकदमै बब्बाल देखिन्छ, तर आज चाहिँ घाम भएर होला।
कन्याम देखिन्छ।
ऊ कन्याम। अब हामी तल झर्दैछौँ।
कन्याम देख्यो। तल।
देखिरहेको छ। Come come around with me. हेर्नु, यताबाट यस्तो राम्रो देखिन्छ यो ठाउँ, अनि यता तल यस्तो राम्रो मान्छे।
हो र।
अब चाहिँ आज हामी दिनभरि यहाँ कन्याममा आजको डे आउट गरेको छौँ हामीले चाहिँ। अब चाहिँ हामी टक्क लगाएर तल जाँदैछौँ। माथि चढ्ने बेलामा त अलिकति गाह्रै भएको थियो, तर अब तल झर्ने बेलामा त त्यति गाह्रो हुँदैन होला। अनि त्यसैले हामी जाँदैछौँ। अब अहिले घाम पनि अब अस्ताउन आँटेको छ।
भिडियो।
हामीले चाहिँ यो सामानहरू किन्यौँ। के भन्छ, के पो लिनुभयो बुढा? यो बिस्किट भयो अनि ललिपप।
कन्यामको स्पेसलहरू।
कन्यामको स्पेसल लिइसकेको छौँ। अब चाहिँ हामी यहाँबाट जाँदैछौँ साथीहरू।
के भन्छ, पेडा लिएको छु।
पेडा गोजी। साथीहरू, हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी फेरि पनि अर्को भ्लगमा भेट्नेछौँ। Bye bye.